सेउ नमस्कार। सजिलोसँग थुलुङ भाषा सिकौं अन्तर्गत शब्दको अर्थ भाग 3 मा तपाईलाई स्वागत छ। आज नयाँ शब्द नयाँ अर्थहरू लिएर आएको छु। तपाईलाई मनपर्छ भने OBR Nepal च्यानललाई सब्स्क्राइब गरेर मलाई साथ सहयोग दिनुहोला। आज लिएर आएको शब्दको अर्थहरू तपाईलाई कस्तो लाग्छ पूर्ण रूपमा मलाई प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। तपाईहरूको सल्लाह सुझाव र प्रतिक्रियालाई नै मैले मनन गरेर आगामी दिनमा हाम्रो यात्रा कस्तो रहन्छ भन्ने मैले पनि आफ्नो यात्रा तय गरेको हुन्छु। विशेषतः मैले यो थुलुङ भाषाको अर्थहरू, थुलुङ भाषाको शब्द अर्थहरू लिएर आउनु, कसरी कुराकानी गरिन्छ, कसरी सजिलोसँग कुराकानी गर्न सिक्ने, यी कुराहरू लिएर आउनुको अर्थ अथवा मेरो एउटा मन भनेको चाहिँ हाम्रो थुलुङ भाषा कति धेरैले बिर्सिँदै जानुभएको कारण यसो नगरौँ, बिर्सनु हुँदैन, हाम्रो थुलुङ भाषा बचाइराख्नुपर्छ भन्ने मेरो एउटा मात्रै ध्येय हो, अन्यथा मेरो अरू कुनै ध्येय छैन। तपाईलाई यदि मनपर्छ भने सेयर गरेर साथ दिनुहोला। लागौँ आजको शब्द र अर्थको उच्चारणतिर। मैले केही शब्दहरू यहाँ लेखेर आइसकेको छु। लागौँ आजको शब्दको अर्थ उच्चारणतिर। दिप्लुङ ठुलो ढुङ्गा, भ्रुवा भिर अथवा भिरालो पहाड, क्वा माटो, उच्चारणमा शब्द दिनुहोला। कु पानी, दिउदी दुध, खिलाम घिउ, बुटखुम ओडार, होङकु नदी अथवा खोला, भ्लोकु कोशी, याद गर्नुहोला। कोशी ओखर। फेरि थुलुङ भाषामा दुईवटा अर्थहरू लाग्नेछन्। कोशी थुलुङ भाषाबाट बोल्दाखेरि कोशी भनियो भने ओखर हुन्छ र नेपाली भाषाबाट कोशी भन्यो भने भ्लुकु अथवा भ्लोकु भन्यो भने कोशी भन्ने बुझिन्छ। यो तपाईले कन्फ्युज नहुनुहोला। भ्लोकु कोशी, कोशी ओखर, यो कुरामा तपाई दुविधा नहुनुहोस्। धेप्दे चौर अथवा मैदान, बाया धरती, वया बेसी अथवा गर्मी हुने ठाउँ। बाया भनेपछि तपाईले वया भनेपछि तपाईले बुझ्नुहुन्छ बेसी हो। देल गाउँ, देलबाया गाउँघर, लुङ ढुङ्गा, ये बारी अथवा जग्गा, सेलेम कपुरस्थान चिहान, चेलेमसङ चिहानमा प्रयोग हुने काठ, नामलुङ इन्द्रेणी अथवा नामलुङमा पनि भनिन्छ, नेप्सुङ घाम, ख्लेमुद चन्द्रमा, बुङमा ये फुलबारी, ये कपडा, माथि पनि ये भन्ने छ र यो यसमा चाहिँ ये भन्ने छ, याद गर्नुहोला। ये लुगा अथवा कपडा, खासे बादल, फोमु हिउँ, लोसी असिना, याद गर्नुहोस् सबै शब्दहरूलाई। लोसी असिना, सङ दाउरा, मु आगो। अब म तपाईहरूलाई हाम्रो शरीरको केही भाग अथवा नामहरू, हाम्रो प्रजनन अङ्ग, हाम्रो चाहिँ नि एउटा अङ्गहरू शरीरको बारेमा बताउन गइरहेको छु। बुई टाउको, नेप्ची गिदी, नाख्ली सिगान, न्वे नाक, मिक्सी आँखा, सी मुख। यहाँनिर दुईटा कुरा हुन्छ, एउटा सी भन्ने मृत्यु पनि हुन्छ, त्यो म अर्को भागमा तपाईहरूलाई बताउने छु। सी मुख, लेम जिब्रो, ली दाँत, फोक्सो गाला, सरी फोसी गाला, फोसी भनेको चाहिँ गाला हो। याकाप्ता चिउँडो, नोफ्ला कान, स्वयं भुत्ला अथवा रौँ। हाम्रो शरीरमा उम्रिने भुत्लालाई चाहिँ मतलब रौँ, मसिनो मसिनो रौँलाई चाहिँ भुत्ला पनि भनिन्छ अथवा कुकुर, बिरालो इत्यादि जनावरको शरीरमा भएका मसिना मसिना भुत्लाहरूलाई चाहिँ रौँ हामी स्वयं पनि भन्छौँ हाम्रो भाषाबाट। सेम केश अथवा कपाल, खेल खुट्टा, दिन्दिरी कुर्कुच्चा, देर नङ, भ्रेप्चो औँला, लुवा हात। हातलाई चाहिँ मैले पहिलो र दोस्रो एपिसोडतिर पनि भनिसकेको छु, तपाईले त्यसलाई याद गर्नुहोला। मेसेम महिला अथवा केटी, वस्यो पुरुष, गामी बुढी अथवा वृद्धा, पुर्खा बुढा अथवा वृद्ध, नाइमे श्रीमती, देलमी बुहारी, देल्ची ज्वाइँ, जाउमो छोरी, तारापा छोरा, चिसी नाति नातिना, यो यो पलाती अथवा नाति नातिनाको छोराछोरीलाई यो यो भनिन्छ। हुन्छ, एकपटक तपाईँले यसलाई राम्रोसँग हेर्नुहोला। शब्दको अर्थहरू तपाईँले जान्नुभएको छैन अथवा जान्नुभएको चिज र मैले यहाँनिर गलत भनेको चिज छ भने तपाईँले मलाई पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ भन्ने आशा गरेको छु। यी शब्दको अर्थहरू कति धेरै अपभ्रंश भएर पनि अगाडि बढेका छन्। हामीले आफ्नो टोल छिमेक अनुसार पनि उच्चारण गरेका छौँ। एकपटक म तपाईँहरूलाई उच्चारण गरेर सुनाउने छु। तपाईँले आफ्नो टोल छिमेक गाउँघरमा कसरी बोल्नुहुन्छ त्यसलाई यसै अनुसार हुनुपर्छ भन्ने छैन, तर तपाईँ जसरी बोल्नुभएको छ त्यसलाई त्यसै गरी बचाएर राख्नुहोला। दिप्लुङ, भ्वा, क्वा, कु, दुई, खिलाम, बुडखुम, होङकु, भ्लोकु, कोसी, कोसी, धेप्दे, बाया, वया, देल, देलबाया, लुङ, ये, सिलिम, चेलेमसङ, नामलुङमा अथवा नामलुङ, नेप्सुङ, फ्लेमुद, बुङमा ये, ये, खासे, फोमु, लोसी, सङ, मु, बुई, नेप्ची, नाख्ली, ने, मिक्सी, सी, लेम, ली, फोसी अथवा फोसी, यी फोसी प्र्याकपुस्यौ पनि भनिन्छ नि, फोसी, याकाप्ता, नफ्ला, सेम, सेम, खेल, दिन्दिरी, देर, भ्रेप्चो, लुवा, मेसेम, वस्यो, ङामी, पुर्खा, नाइमे, देलमी, देल्ची, जाउमो, तारापा, चिसी, यो यो। यसरी तपाईँले राम्रोसँग हेरिदिनुहोला र उच्चारण पनि सिक्नुहोला। तपाईँको गाउँघरमा के कस्तो छ त्यही अनुसार तपाईँले बोल्नु भए पनि हुन्छ। सकेसम्म तपाईँले यी भाषाहरूलाई सिक्नुभयो भने, पछिल्ला पिँढीमा हाम्रा छोराछोरीलाई सिकाउनु भयो भने हाम्रो भाषा सधैँ जीवित रहनेछ। हाम्रो भाषा बचाइराख्नुपर्छ, सधैँ हामी यसको लागि अग्रसर रहनुपर्छ। अर्को एपिसोडमा म थुलुङ भाषाबाट 1 2 3 भनेर कसरी गन्ती गरिन्छ त्यो तपाईँहरूको माझ लिएर आउने जमर्को गर्नेछु। कतिसम्म सम्भव हुन्छ लेखेर तपाईँहरू माझ 1 देखि 100 सम्मको अङ्कहरू उपलब्ध गराउने जमर्को गर्नेछु। तपाईँले त्यसको लागि यो भागलाई, यो शब्दको अर्थ भागलाई धेरैभन्दा धेरै हेरिदिनुहोला। सुझाव अत्यन्तै तपाईँलाई कस्तो लाग्छ सुझाव दिनुहोला। सुझावको म अत्यन्तै अपेक्षा गर्दछु, अन्यथा मेरो अरू कुनै पनि ध्येय रहेको छैन। तपाईँहरूको सुझाव र हाम्रो भाषा बचाउने मेरो मुख्य ध्येय हो। त्यसै गरी हाम्रो भाषा, हाम्रो संस्कृति हामी नै बचाउने हो, लजाएर होइन। अब आफ्नो भाषा संस्कृतिलाई गौरवताका साथ सधैँ सधैँ अगाडि बढाउनुपर्छ। मेरो यो मात्रै ध्येय रहेकोले तपाईँले साथ सहयोग दिनुहुन्छ भन्ने म पूर्ण आशा लिएको छु। तपाईँले यी कुराहरूलाई सिक्नको निम्ति, सुन्नको निम्ति, लेख्नको निम्ति तपाईँले OBR नेपाललाई सब्सक्राइब गरिदिनुहोला र कमेन्ट पनि गरिदिनुहोला। अर्को एपिसोडमा म तपाईँहरूलाई थुलुङ भाषाको 1 देखि 100 सम्मको अङ्क अथवा 1 देखि 50 सम्मको म कति सक्छु अथवा कति सम्भावना रहन्छ, 10 मिनटको समयमा कति सम्भावना रहन्छ त्यो लिएर आउनेछु। कृपया तपाईँको धेरैभन्दा धेरै सुझाव अपेक्षा गरेको छु। आजको लागि यति भन्दै म बिदा हुन चाहन्छु। फेरि पनि भेटौँला, तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ कुराहरू लिएर आउने कोसिस गर्नेछु। फेरि पनि भेट्नेछु। आजको लागि म छुटिन चाहन्छु। हवस् त, नमस्कार। आरेपलाई कोतिङा सेलसिङु, फेरि फेरि भेलसिसे अलस्यु।